त्वाबा। त्वाबा याक्थुङ पाँदङ अर्थात् लिम्बू भाषामा त्वाबा भनेको निधार। उच्चारणमा त्वाबालाई त्वाब पनि भन्ने गरिन्छ, तर यहाँ त्वाबा यसको स्तरीकृत रूप हो। त्वाबाको शाब्दिक अर्थ निधार हो, अर्थात् निधारको आलङ्कारिक अथवा लाक्षणिक अथवा प्रतिबिम्बित अर्थ भनेको फेरि भाग्य हो। भाग्यलाई हामी अङ्ग्रेजीमा फर्च्युन, लक भन्छौँ, निधारलाई फोरहेड भन्छौँ अङ्ग्रेजीमा। यो त्वाबालाई व्यावहारिक रूपमा मानिसहरू कसरी प्रयोग गर्नुहुन्छ भन्ने विषयमा म आज चर्चा गर्नेछु। त्वाबा होप निधारमा छैन, अर्थात् यसको अर्थ भाग्यमा छैन। त्वाबा होप निधारमा छैन, अर्थात् भाग्यमा छैन। त्वाबा ओ केबपालक खोदेत, भाग्यमा भएको मात्रै पाइन्छ। त्वाबा ओ केबपालक खोदेत, भाग्यमा भएको मात्रै पाइन्छ। आद्वाबा ओ होप मेरो निधारमा छैन, मेरो भाग्यमा छैन भनेको लेखिएको छैन। आद्वाबा ओ होप मेरो भाग्यमा छैन अथवा मेरो निधारमा छैन भनेको मेरो भाग्यमा छैन। त्वाबा ओ साप्तुबालक खोदेत, भाग्यमा निधार भनेको नै भाग्य, भाग्यमा लेखिएको मात्रै पाइन्छ। त्वाबा ओ साप्तुबालक खोदेत, भाग्यमा लेखिएको मात्रै पाइन्छ। आद्वा ओ साप्तुबा होप मेरो निधारमा लेखिएको छैन। आद्वा ओ साप्ताङ होप मेरो निधारमा लेखिएको छैन। त्वाबा ओ साप्मा बो निधारमा लेखिएको हुनुपर्छ भनेको भाग्यमा लेखिएको हुनुपर्छ। त्वाबा ओ साप्मा बो निधारमा लेखिएको हुनुपर्छ भनेको भाग्यमा लेखिएको हुनुपर्छ। हेक्याङ ल खोदेत अनि मात्रै पाइन्छ। हेक्याङ ल खोदेत अनि मात्रै पाइन्छ। यो टुक्रा टुक्रालाई मैले अब जोड्ने प्रयास गर्छु। त्वाबा ओ साप्मा बोङ हेक्याङ ल खोदेत, निधारमा लेखिएको हुनुपर्छ अनि मात्रै पाइन्छ। यसको अर्थ भाग्यमा लेखिएको हुनुपर्छ अनि मात्रै पाइन्छ। त्वाबा ओ साप्मा पोङ हेक्याङ ल खोदेत, निधारमा लेखिएको हुनुपर्छ अनि मात्रै पाइन्छ।